सर्वप्रथम चाहिँ नि हामीले चाहिँ नि बिमामा आफू सफल हुनलाई हामीमा चाहिँ नि एउटा के हुनुपर्छ भने बिमा अभिकर्ताको ज्ञान राम्रो हुनुपर्छ सबभन्दा पहिला, हैन? कुनै पनि अभिकर्तालाई चाहिँ नि बनाउँदा, काम गर्दाखेरि हामीले चाहिँ नि प्रत्येक कुरामा गर्दाखेरि हामीले चाहिँ नि उहाँलाई सही सही चाहिँ नि तपाईँको चाहिँ नि भन्छ नि सही कुरा भन्नुपर्छ, हैन? सही कुरालाई चाहिँ नि हामी जान्नुपर्छ कि। जस्तै तपाईँको मैले कसैलाई बिमा गर्नु पर्यो भने मैले एउटालाई पो ढाँट्छु, ढाँटेर गर्छु।
एकदम।
म मात्रै जान्ने त छैन नि सर, केही कुरामा जान्ने उहाँहरू पनि हुनुहुन्छ। म मात्रै त उहाँसँग गएको छैन नि त, अरू पनि गएको हुनसक्छ, होइन? मैले झुटो बोलेर झुटोको खेती गरेर म कति दिनसम्म सक्सेस हुन्छु र?
एकदम।
होइन? यसमा चाहिँ नि काम गर्दाखेरि असल र सही बाटोबाट जानुपर्छ, होइन? हामी सफल हुन सकिन्छ। अब धेरै कम्पनीहरू छन्, होइन? धेरै कम्पनीहरूमा काम गर्दै जाँदाखेरि हामीले ट्रेनिङ अनिवार्य लिनुहोस्, कम्पनीको ट्रेनिङ अनिवार्य लिनुहोस्। तपाईँलेको चाहिँ नि यो अब अफिसबाट दिएको ट्रेनिङ लिनुहोस्, होइन? एउटा कुरा। दोस्रो कुरा पोलिसी राम्ररी पढ्नुहोस्, होइन? पोलिसीको बारेमा बुझ्नुहोस् कि यो पोलिसी गर्दाखेरि यो पोलिसीको लागि चाहिँ नि यसरी हामी पूर्ण ज्ञान भयो भने कुनै पनि मान्छे चाहिँ नि हामीबाट टाढा हुँदैन कि।
एकदम।
हामी चाहिँ नि मलाई बिमाको बारेमा मैले पूर्ण रूपमा सक्षम छु भने म फिल्डमा जान्छु, म मार्केटमा जान्छु र म कुन कसैसँग कुरा गर्छु भने निर्धक्क म चाहिँ नि बिमाको बारेमा बुझाउन सक्छु कि।
अभियसली।